ए छोटो स्वागत मन्तव्य राखिदिनुको लागि यस रूपा गाउँपालिकाका उपाध्यक्ष।
धन्यवाद। कार्यक्रम सञ्चालक रूपा गाउँपालिका रामशरण बस्नेतज्यू र दीपक कोइरालाज्यू। अपरिहार्य कामहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण पूर्वाधारका विषयमा हेर्दा हाम्रो बाटोहरू लतालिङ्ग अवस्थामा भएको हुनाले त्यसैलाई हामीले बढी मात्रामा जोड दिएर सबै ठाउँमा पहिलो वर्षबाटै सम्पूर्ण वडाहरू जोडिने रूपा रिङ रोडको एउटा बाटो ट्र्याक खोल्ने काम गरियो।
सिद्ध रूपा कालो पत्र मार्गदर्शी सर्वस्व सम्पन्न प्राप्ति निमित्तकम श्री मन्त्री भएको रामचन्द्र बस्नेत, रामचन्द्र शरण द्वारा अहम करिष्यामि। ल ल अब ल राष्ट्र नहुने निर्माण हुन गइरहेको मार्ग। त्यो कलशमा भेटी गरिदियो रातो।
इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट अफिस कास्की हो र यो कन्ट्र्याक्ट आइडी भन्छ। हरेक निर्माणको निर्माण सम्झौताको एउटा पहिचान हुन्छ। त्यो चाहिँ आइडिओ कास्की WR 13 7576 भन्ने यसको हाम्रो कन्ट्र्याक्ट आइडी रहेको छ। र निर्माण व्यवसायीसँग हामीले वैशाखको 10 गते 2075 साल वैशाखको 10 गते यो बाटोको सम्झौता भएको थियो र यो बाटोको हामीले लक्ष्य राखेको सम्पन्न मिति 2078 वैशाखको 24 गते रहेको छ। काम स्पिडमा भयो र निर्माण व्यवसायी यहाँको सम्पूर्णले यो निर्माण कार्यलाई साथ दिनुभयो भने हामीले तोकिएको मितिमै यो कार्य सम्पन्न गर्नेछौँ भन्ने विश्वास लिएका छौँ। त्यसै गरेर यसको बाटोको सुरुवाती हाम्रो एस्टिमेटेड, हामीले एस्टिमेट गरेको पैसा 29,89,66,729 रुपियाँ 32 पैसा थियो र त्यसमा हामीले ठेक्का लगाउँदाखेरि त्यसलाई ठेकदारले हामीले 29 करोड 89 लाखमा हामीले एस्टिमेट गरेकोमा चाहिँ निर्माण व्यवसायीले 19,71,87,147 रुपियाँ 13 पैसा भ्याट र पिएस सहित त्यतिमा चाहिँ म काम गर्छु भनेर उसले कबुल गरेको हुनाले हामीले त्यो हिसाबको सम्झौता गरेका छौँ। र यसको सम्झौता गर्ने निर्माण व्यवसायी हाम्रो निर्माण व्यवसायको तर्फबाट राजेन्द्र आचार्यजी पनि यतै हुनुहुन्छ। यो निर्माण व्यवसायको नाम चाहिँ Oasis Engineers and Builders Private Limited, Bharatpur 2 Chitwan, यसको चाहिँ निर्माण व्यवसाय रहेको छ। र यो बाटोको लम्बाइ 10 किलोमिटर रहेको छ। रूपा रिङ रोडको पनि हामीले अहिले ठेक्का लगाएको यो सेक्सनको लम्बाइ चाहिँ 10 किलोमिटर रहेको छ। अनि त्यसमध्ये हाम्रो फर्मेसन विथ हाम्रो चाहिँ 7 मिटरको रहेको छ भने बाटोको पुरा चौडाइ चाहिँ 9 metre including both side shoulder and both side drain भन्ने रहेको छ। बाटोको सर्फेस चाहिँ यो ब्ल्याक टप कालो पत्री सडक हुनेछ।
कालो पत्रे पनि यो हामीले रूपाकोट थुम्कीमा गरेको जस्तो ओटासिल होइन, यो डिबिएसटी, यो डबल बिटुमिनस सर्फेस ट्रिटमेन्ट भन्ने पेभमेन्ट सहितको डिबिएसटी भन्ने रोड रहेको छ। र बाटोका मुख्य कार्यहरू चाहिँ हामीले यसमा एक्स्ट्रा वाइडनिङ गर्नेछौँ, बाटोमा चौडाइ यसको बढाउनेछौँ, म्यासनरी रिटेनिङ वालहरू लगाउनेछौँ, ग्याबिन वर्क्सहरू गर्नेछौँ, ड्रेनको निर्माण गर्नेछौँ, क्रस ड्रेनेजहरू निर्माण गर्नेछौँ, पाइप कलभर्ट निर्माण गर्नेछौँ, डिबिएसटी चाहिँ गर्नेछौँ। र यति नै यो बाटोको बारेमा जानकारी गराउँदै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।
धेरै धेरै धन्यवाद सुमन सर। हामी यो कार्यक्रम असाध्यै हामीले छोटो गरी छिटो गरी सक्ने हामीले जमर्को गरिरहेका छौँ। प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरूको कार्यव्यस्तता असाध्यै भएको कारणले गर्दाखेरि हामी छोटो मन्तव्य राख्नको लागि म जिल्ला समन्वय समितिका प्रमुखज्यू बहिनीबहादुर छेत्रीज्यू हुनुहुन्छ यहाँ, उहाँहरूलाई मन्तव्यको लागि म विनम्र निवेदन गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक रूपा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत विष्णु पोखरेलज्यू, आजको यो रूपा रिङ रोड मोटर बाटो स्तर उन्नति कार्यक्रम शिलान्यास समारोहका अध्यक्षता गरिरहनुभएका रूपा गाउँपालिकाका अध्यक्ष आदरणीय नवराज ओझाज्यू, आजको यो कार्यक्रमका प्रमुख अतिथि मलाई लाग्छ गण्डकी प्रदेशको विकास बहादुरको रूपमा अब उहाँ परिचित हुने अवस्था पनि भएको छ आदरणीय मन्त्री रामशरण बस्नेतज्यू, गण्डकी प्रदेशका अर्थ विकास समितिका सभापति तपाईहरूकै माननीय प्रदेशबाट निर्वाचित हुनुभएका माननीय दीपक कोइरालाज्यू, गण्डकी प्रदेशका माननीय सांसद गायत्री गुरुङ कुसुमज्यू, गाउँपालिकाका उपाध्यक्षज्यू, सबैभन्दा खानेपानीको अप्ठ्यारो भएको ठाउँ रूपा गाउँपालिका हो। यो ढङ्गले पनि रूपा गाउँपालिकालाई सम्बोधन गरिदिनु हुनका लागि म जिल्ला समन्वय समिति प्रमुखको नाताले विनम्र अनुरोध गर्दै यहाँहरूसँग सधैँ विकास निर्माण साथ सँगै रहने वचनबद्धता जाहेर गर्दै यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन चाहन्छु। हस्, नमस्कार।
यहाँ मसँगै पढेको दिपेन्द्र गौतम पनि हुनुहुन्छ। हामी दुवै सँगै महेन्द्र माविमा पढ्यौँ र हामीले सङ्गठन निर्माण गर्ने सन्दर्भमा हाम्रो यो काकन्जामा पनि हाम्रो निकै नै जम्का भेट हुन्थ्यो। शास्त्रीबाट चाहिँ प्रदीप खनाल आउनु भएको थियो, उहाँ पेपर सफलताको शुभकामना दिन चाहन्छु र यो निर्माण गर्ने सन्दर्भमा यसलाई चाहिँ एकदम राम्रो बनाउनको निम्ति तपाईँहरूले आफ्नो ठाउँमा भूमिका निर्वाह गर्नुहुनेछ र मैले पनि सबै सेक्टरका साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दा आफ्नो ठाउँमा सबैले आफ्नो भूमिका निर्वाह गर्नुहोस् र हामीले पनि हाम्रो ठाउँबाट के गर्नुपर्छ त्यो हामी निर्वाह गर्ने एउटा प्रतिबद्धता व्यक्त गर्दै।
वार्डहरू छन्, पुराना 5वटा गाविसहरू जोडिएर बनेको छ। र हामीले पछिल्लो पटक हामीले के भन्यौँ भने हामीले 3 तहको सरकार बनायौँ र गाउँ गाउँमा सिंहदरबार भनेर भन्यौँ। तर हामीले हाम्रा पालिकाहरूको केन्द्रसम्म जाने बाटोहरू राम्रा भएनन्, हामीले हाम्रा पालिकाहरू टाढा परे भन्ने गुनासो आम जनसमुदायहरूको तर्फबाट यस गाउँपालिकामा धेरै पटक सुनियो र हो पनि। त्यसकारण यसलाई कसरी हामीले त्यो अनुभूति गराउन सकिन्छ, गाउँ गाउँमा सिंहदरबारको अनुभूति कसरी गराउन सकिन्छ, हाम्रा पालिकाका प्रमुख के अरे चाहिँ को हेडक्वार्टरसम्म सजिलै हामी कसरी पुग्न सकिन्छ र यो सिँगै गाउँपालिकालाई एउटा विकास निर्माणको मूल प्रवाहमा कसरी जोड्न सकिन्छ भन्ने कुरा छलफल गर्दै जाँदा यो रूपा रिङ रोडमा यो आयोजना हामीले राखेका छौँ। सायद यो एकदम विरल 36वटा सडकमध्ये यो विरलै सडक मध्येको एउटा सडक हो। त्यसकारण पनि म मान्य भौतिक पूर्वाधार विकास मन्त्रीज्यूलाई हार्दिक आभार धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आफै आएर आज यो धेरै व्यस्तताको बिचबाट एकपटक त अझै उहाँ नआउने कि भनेर फर्की पनि सक्नुभयो, किनभने बजेटको बेला छ, तपाईँहरूले नै बजेट धेरै ठाउँमा हाल्नको लागि प्रस्ताव गरिरहनु भएको छ। यो बाटोलाई मैले अघिल्लोचोटि सिसाघाट जाने बेलामा भनेको थिएँ, यहाँ सिसाघाटका आदरणीय व्यक्तित्वहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। हामीले अर्को पटक निर्वाचनमा भाग लिँदा हामी धुलो उडाउँदै तपाईँहरू कहाँ भोट माग्न आउँदैनौँ भनेर हामीले भनेका थियौँ। र यसपटक मैले खालि के मात्र जोड्न खोजेको हो भने बजेटको बेला छ, यस्ता तपाईँहरूले नै माग गर्नुभएका धेरै आयोजनाहरू समावेश गर्ने बेला छ। त्यसकारण यो बजेटको एकदमै व्यस्त अवस्थामा पनि त्यसलाई पनि मिलाएर यहाँ उपस्थित भएर यो सडकको शिलान्यास गर्ने काममा उपस्थित हुनुभयो।
मान्य मन्त्रीज्यूलाई म फेरि पनि हार्दिक आभार धन्यवाद ज्ञापन गर्न चाहन्छु। र सँगसँगै यो बाटो फेरि अर्को पनि के हो भने यो निर्वाचन क्षेत्र स्तरीय बाटो जुन हामीले एक निर्वाचन क्षेत्र एक नमुना सडक बनाउने भनेको छौँ, त्यो सबै बाटाहरूमध्ये यो सबभन्दा लामो बाटो पनि हो, 65 किलोमिटरको बाटो हो। यो वर्ष हामी 10 किलोमिटर गर्दैछौँ र यो आगामी वर्ष पनि यसलाई अगाडि बढाउने कुरा छौँ। त्यसकारण अझै यो यति लामो बाटो समावेश गर्ने कुरामा पनि यो मन्त्रीज्यूले सहज रूपमा यसलाई लिएर यो निर्वाचन क्षेत्रको नमुना सडकको रूपमा चाहिँ यसलाई समावेश गरिदिनु भयो। त्यस कारणले पनि आज हामी यो काम अगाडि बढाउन सफल भएका छौँ। र म अलिकति कुरा के राख्छु भने हामीले विकास निर्माणका आयोजनाहरू अगाडि बढाइरहेका छौँ। मैले अन्त पनि भन्ने गरिरहेको छु, यहाँ पनि मैले भनेको छु, हाम्रै विकास निर्माण जति सबै उकालो लाग्ने र हामी चाहिँ सबै ओह्रालो लाग्ने भयो भने विकास निर्माणले खासै अर्थ पनि राख्दैन। हिजो हामीले घन्टौँ लाएर पानी बोकेर खानु पर्थ्यो, गाउँभरि हामी थियौँ। अहिले घर घरै एउटा होइन दुईटा धारो पुगिरहेछ, त्यो पानी खाने मान्छे गाउँमा घरमा नभेटिएला जस्तो भइरहेछ। यहाँ खानेपानीका अरू आयोजनाहरू पनि छन्। भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गतै ठुलो एउटा रूपा बृहत खानेपानी आयोजनाको सर्वे पनि भइरहेको छ। लगायत अब अरू धेरै कुराहरू छन्, म त्यतातिर जाँदिनँ। यो गाउँपालिका पनि निकै सक्रिय छ। यो गाउँपालिका देशभरिमै र प्रदेशभरिमै यो एउटा सक्रिय गाउँपालिकाको सरकार यहाँ बनेको छ। उहाँहरू पनि निकै सक्रियतापूर्वक विकास आयोजनाहरूका कामहरू अगाडि बढाइरहनु भएको छ। र अब बिस्तारै हामी हाम्रो गाउँपालिकालाई, यो गाउँपालिकालाई, यो निर्वाचन क्षेत्रलाई एउटा नमुना गाउँपालिका, नमुना निर्वाचन क्षेत्रको रूपमा विकास गर्दै अगाडि लैजाने कुरो हामी गरिरहेछौँ। हाम्रो गायत्री मान्यज्यू हुनुहुन्छ, उहाँ पनि निरन्तर यो क्षेत्रको र सँगसँगै यो यसको चाहिँ नि विकास निर्माणमा सँगसँगै हामी अगाडि बढिरहेछौँ। भनेर समितिको तर्फबाट एउटा छुट्टै प्राविधिक डिजिटल तरिकाले यसको चाहिँ अनुगमन गर्ने कुरा पनि हामी गरिरहेछौँ। त्यसकारण अब बन्ने कामहरू, अब बन्ने सडकहरू स्तरीय हुनुपर्दछ। अहिले भर्खरै यो के अरे चाहिँ सार्वजनिक खरिद ऐनको नियमावली पनि संशोधन भएर आउँदैछ। त्यसकारण अघिल्ला कामहरूमा हाम्रा जे जे नियम कानुनहरूले पनि जे समस्याहरू परेका छन् ती समस्याहरू पनि बिस्तारै हल हुँदैछन् र अब गुणस्तरीय काम गर्नेले पुरस्कार पाउँछ र जसले गुणस्तरहीन काम गर्छ त्यो कालो लिस्टमा पर्ने क्रम त सुरु नै भइसकेको छ। त्यो कुरालाई पनि ख्याल गरेर निर्माण कम्पनीले काम गर्नुहुन पनि म यहाँ राख्न चाहन्छु र फेरि पनि यहाँ सबैलाई बधाई भन्न चाहन्छु कि हामीले यो एउटा नमुना सडक बनाउँदैछौँ। यो सिँगै यो गाउँपालिकालाई को एउटा चाहिँ विकास निर्माणको एउटा अभिव्यक्त गर्ने एउटा विकास निर्माणको आयोजना अगाडि बढाउँदैछौँ। तपाईँ हामी सबैलाई म बधाई ज्ञापन गर्छु। यो समयमा नै गुणस्तरीय बाटो बन्नेछ विश्वास व्यक्त गर्दछु र त्यो भएन त्यसमा दायाँ बायाँ भयो भने त्यसको अनुगमन पनि सही तरिकाले गर्ने कुरा पनि म यहाँ राख्दछु। र अन्तिममा फेरि पनि भौतिक पूर्वाधार मन्त्रीज्यूलाई हार्दिक आभार धन्यवाद ज्ञापन गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। र सँगसँगै यहाँ अघि नै गायत्री मान्यले पनि भन्नुभएको छ, मन्त्रीज्यूले पनि त्यो भनिसक्नु भएको छ, यहाँ दुई पिप्लेसँग म जानको लागि बनाउने सडकको बारेमा पनि मन्त्रालयले सोचिरहेको छ।
समग्र विकास निर्माणलाई तीव्रता दिनका निम्ति हामीले सङ्घीयता चाहिँ अहिले ल्यायौँ। सङ्घीयता आइसकेपछि गाउँ बस्तीहरूमा विकासले मलाई लाग्छ तीव्रता पाएको छ। केही न केही विकासका चिजहरू चाहिँ आएका छन्। त्योभन्दा अगाडि शिलान्यास हुन्थ्यो, अब योजनाहरूको शिलान्यास हुन्थ्यो, घोषणा हुन्थ्यो, तर त्यो कार्यान्वयन हुन्थेन। तर संहिता आइसकेपछि आज मैले शिलान्यास गरिरहँदा तपाईहरुले देख्नुभएको छ कि यहाँ डोजर छ, निर्माण व्यवसायी आइसकेका छ, कति पैसा तपाईँको बाटोमा पर्यो भन्ने कुरो कार्यालयले बताइरहेको छ। यो यति चाहिँ फरक चाहिँ भइरहेछ। त्यसो भएको कारणले जुन दिन आज हामीले शिलान्यास गर्यौं, यो बाटोको कामको प्रारम्भ आजकै मितिबाट चाहिँ भइरहेछ। त्यसो भएको कारणले गर्दा तपाईहरुको गाउँमा पैसा आएको छ, बाटो बन्दैछ, यो बाटो राम्रो बनाउने कुरामा तपाईहरुले सोच्नुपर्छ। निर्माण व्यवसायी आछन्, निर्माण व्यवसायीलाई सहयोग गर्न तपाईहरुले चाहिँ पर्छ। अब बाटो अघि नै भन्यो 9 मिटर, हामी 7 मिटर त त्यो बाटोलाई चौडा गर्छौं, बाटोको आकार नै 9 मिटर चाहिँ हुन्छ। त्यो बाटो पिच हुन्छ, पिच पनि सबभन्दा राम्रो पिच हुन्छ। हामीले नमुना बाटो चाहिँ अब बनाउन चाहिँ लागेका छौँ। त्यसो भएको हुँदा हामीलाई बाटो पनि चाहिन्छ, सबै कुरा चाहिन्छ, तर दिने कुरामा हाम्रो मन अलि साङ्ग्रो हुन्छ। आफ्नो गरा र डिलतिर अलिकति काट्न थाल्यो डोजरले भने उस्तै पऱ्यो भने ढुङ्गाले हिर्काइदिउँ हिर्काइदिउँ जस्तो गरेर झगडा गर्छन् मान्छेहरू। तर तपाईँहरूले त्यो काम गर्नुहुन्न होला भन्ने चाहिँ म आफूलाई चाहिँ लाग्छ। योजनालाई सहयोग पुर्याउने काम चाहिँ तपाईँहरूले चाहिँ गर्नुहोस्। निर्माण व्यवसायी साथीको प्रतिनिधित्व यहाँ भएको छ। म निर्माण व्यवसायीलाई कसैले दुःख दिनुभयो भने सरकार चुप लागेर चाहिँ बस्दैन। दुःख नदिनुहोस्। निर्माणका कामहरू गर्नलाई उनलाई चाहिँ एकदम हामीले चाहिँ सहयोग गर्ने एउटा वातावरण बनाउने हो, दुःख दिने होइन। दुःख कसैले दियो भने सरकार ठुलो ठुलो चाहिँ हेर्दैन। त्यसो भएको कारणले गर्दा हामी निर्माण व्यवसायीले थियो त्यसले चाहिँ समग्र जनताको चाहिँ समस्या चाहिँ बुझ्न सकेन। विभेदमा परिएको पछाडि पारेका क्षेत्र बस्तीहरू लिङ्गहरूका आधारमा जातीय आधारमा गरेको विभेदको चाहिँ अन्त गर्न सकेन। त्यो विभेदको अन्त्य गर्न र समृद्ध मुलुक बनाउनका निम्ति प्रदेश सरकार आएको छ र हामी लागिरहेका चाहिँ छौँ। अहिले एकदमै होनहार युवाहरू जनप्रतिनिधिको रूपमा आएका छन्, उनीहरूलाई सहयोग गर्नुको विकल्प छैन। किनभने त्यो स्थानीय तहको निर्वाचन 5 वर्षमा एक पटक हुन्छ। त्यो त्यहाँ निर्वाचित अध्यक्षलाई कसैले चाहिँ हटाउन चाहिँ सक्दैन। 5 वर्ष उसको नेतृत्वमा यो गाउँपालिका चल्छ नै। त्यसो भएको कारणले हामी विभिन्न राजनीतिक पार्टीहरू चाहिँ छौँ।
सभासदहरूले एक कुन्टा छान्नु भएको थियो र पिआर भएका यो 50 मिटरको बाटो अहिलेसम्म पिच हुन नपाएर हामी
सहरमा रिङ रोडको चर्चा चलिरहेको बेला यति बेला कास्कीको रुपागाउँपालिकाले रिङ रोडलाई सुरुवात गर्न गइरहेको छ र यसैबीच रिङ रोडको आज एक कार्यक्रमका बीच शिलान्यास पनि भएको छ।
भौतारिरहेका थियौँ। हामीले सबैले लगाएर हामी यहाँबाट चाहिँ बल लगायौँ र डिपिआर गाउँपालिकाको तर्फबाट गऱ्यौँ।
यो निर्धारित समयमै सम्पन्न हुन सकोस् हाम्रो पनि कामना र उम्मेदवारहरूले निर्वाचनको बेला धुलो बाटोमा गाडी गुडाउँदै अर्को पटक भोट माग्न आउँदैनौ भनेका कुरा आज अब कार्यान्वयनमा आउला भन्ने जनतामा आशा पनि जागेको छ।
त्यसको पनि शिलान्यास भएर अहिले बाटोको काम सुरुवात भइरहेछ। यहाँको वडाध्यक्षज्यू अघि नै बोल्न पर्ने समय अभावको कारणले हामीले उहाँलाई चाहिँ हो अहिले नगर्नुहोस्, तपाईँको साटो हामी नै भनौँला, बरु बेला बेलामा फेरि भेटौँला भनेर भनियो। त्यस कारणले बोल्नु भएन।
टाकन्जा फाँटबाट घनश्याम पाण्डे, गण्डकी टेलिभिजन, पोखरा।
उहाँको एउटा चिन्ताको विषय थियो, विषय छ र यो अन्तर्गतको चाहिँ पर्ला नै। अर्को चाहिँ अब सिसाहाटसँग जाँदा बिलमादेमा चाहिँ एउटा पुल हाल्न पर्नेछ। मलाई आशा छ मन्त्रीज्यूले बोल्नु भएको छैन, तर कार्यान्वयन गरेर पछि व्यवहारमा चाहिँ यहाँ सर्वे गर्न आउँदा हामी फेरि अर्कोचोटि यहाँ चाहिँ ताल लाउन पाउनेछ। त्यसै गरेर यो गाउँपालिका, हाम्रो गाउँपालिका 5।